नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। कर निर्धारणमा अर्बौं रुपैयाँ अनियमितता गरेको अभियोगमा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मा सहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मुद्दा दायर गर्दैछ। हिजो नै मुद्दा दायर गर्ने तयारी भए पनि समय अभावका कारण आज मात्र विशेष अदालत जान लागेको आयोगका प्रवक्ता जीवराज कोइरालाले जानकारी दिनुभयो। अख्तियार बोर्डको हिजो बसेको बैठकले शर्मा सहित कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 96 करोड बिगो मागदाबी सहित मुद्दा दायर गर्ने निर्णय गरेको थियो। यस्तै जरिवाना सहित करिब 33 अर्ब रुपियाँ मागदाबी गर्ने अख्तियारको तयारी छ। कर फर्स्यौट गर्ने क्रममा करिब 21 अर्ब रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियारले विभागका पदाधिकारीमाथि अनुसन्धान अघि बढाएको थियो। अख्तियारले शर्मालाई गत जेठ 19मा नियन्त्रणमा लिएको हो भने महत र ढकाल फरार छन्। यसैबीच सर्वोच्च अदालतले अस्ति बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई गर्दै शर्मालाई आज अदालतमा उपस्थित गराउन आदेश दिएको थियो। शर्माकी पत्नीले दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले शर्मालाई आज उपस्थित गराउन आदेश दिएको हो। अदालतले शर्मालाई पक्राउ गर्नुको कारण समेत माग गरेको छ। स्थानीय तह निर्वाचनमा अपेक्षित मत प्राप्त गर्न नसकेपछि नयाँ शक्ति पार्टीले सांगठनिक संरचनामा व्यापक हेरफेरको तयारी गरेको छ। माथिल्लो तहमा भद्दा संगठन बनेको तर तल्लो तहसम्म पुग्न नसक्दा निर्वाचनमा पराजित हुनु परेको निष्कर्ष सहित सो पार्टीले आन्तरिक पुनर्गठनको तयारी गरेको हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संयोजक रहेको नयाँ शक्तिले आगामी रणनीति तय गर्न साउन दोस्रो हप्ता केन्द्रीय समिति र संघीय परिषदको बैठक बोलाएको छ। संघीय परिषदबाट अहिलेको केन्द्रीय समिति विघटन गरेर 79 सदस्यीय महाधिवेशन आयोजक समिति घोषणा गर्ने तयारी भएको एक नेताले बताएका छन्। पार्टीमा परिषद समेत विघटन गर्नुपर्ने दबाव बढिरहे पनि त्यसबारे शीर्ष नेतृत्वमा सहमति जुटिसकेको छैन। संयोजक भट्टराईले पार्टीको सांगठनिक संरचना र भावी रणनीति तय गर्न केही दिन यता आन्तरिक रूपमा सुझाव संकलन गरिरहनु भएको छ। अधिकांश कार्यकर्ताले अहिलेका सबै संरचना विघटन गरी नयाँ रूपमा अघि बढ्न सुझाव दिएको बताइएको छ। नयाँ शक्ति संघीय समाजवादी फोरमसँग एकता नगर्ने आन्तरिक निर्णयमा पनि पुगेको छ। निर्वाचनमा संयुक्त रूपमा सहभागी भए पनि अब भने संघीय समाजवादीसँग धेरै नजिक नहुने उसको तयारी छ। तल्लो तहबाट संगठन बनाउने, 744 स्थानीय तहमा अधिवेशन गर्ने, निष्क्रिय बसेका नेतालाई पार्टीबाट विदाई गर्ने, हरेक कमिटिमा 50% युवालाई सहभागी गराउने योजना बनिरहेको नयाँ शक्तिका एक नेताले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संविधान संशोधनका विषयमा आफ्नो पार्टीभित्र कुनै विवाद नरहेको दावी गर्नुभएको छ। संविधान संशोधनको विषयवस्तु एमाले लगायतका दलले भने जस्तो राष्ट्रघाती नभएको समेत उहाँले बताउनुभयो। आन्दोलनरत राजपा लगायतका दललाई राजनीतिको मूलधारमा ल्याई संविधान कार्यान्वयनमा सहयोगी बन्न अन्य दलको एजेन्डालाई पनि आफूले सहयोग गरेको थापाको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै अध्यक्ष थापाले संविधान संशोधनबारे पार्टीभित्र एकमत नभएको भन्ने आरोपको पनि खण्डन गर्नुभयो। संशोधन अघि बढाउने बेला पार्टीका सांसद हराएको भन्ने आरोप आफूहरूलाई बदनाम गर्ने षड्यन्त्र मात्र भएको उहाँको दावी छ। आन्दोलनरत राष्ट्रिय जनता पार्टीको माग सम्बोधन गर्दै राष्ट्रिय एकता कायम राख्न संविधान संशोधन आवश्यक रहेको भन्दै उहाँले प्रतिपक्षी एमाले पनि सुझबुझ पूर्ण निर्णय लिनुपर्ने बताउनुभयो। अस्थिरताको फाइदा विखण्डनकारी शक्तिलाई पुग्ने उल्लेख गर्दै उहाँले संविधान कार्यान्वयनका लागि दलहरू एकै ठाउँमा उभिनुको विकल्प नभएको उल्लेख गर्नुभयो। फरक प्रसंगमा अध्यक्ष थापाले आफ्नो पार्टी केही दिनभित्रै सरकारमा सहभागी हुने संकेत गर्नुभयो। पार्टीले सरकारमा पाउने मन्त्रालय र पार्टीबाट सरकारमा जाने व्यक्ति छनौटको विषय अन्तिम चरणमा पुगेको भन्दै उहाँले यी विषय टुङ्गिनासाथ पार्टी सरकारमा सहभागी हुने उल्लेख गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशैभरको मौसम आज बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा हुन्छु। नमस्कार।